So welcome everyone, Microsoft SQL को सिरिजमा छौँ हामी। इन्स्टलेसन पार्टहरू सकिसकेको छ हाम्रो। इन्स्टलेसन गरिसकेपछि मैले वर्क बेन्च खोलेँ है। सो अब चाहिँ हामीले एक्चुअलमा डेटाबेस क्रिएट कसरी गर्ने र त्यसलाई युज कसरी गर्ने and other related things that we will learn here. The first one, हामीलाई डेटाबेस क्रिएट गर्नुपर्ने हुन्छ है। डेटाबेस क्रिएट गर्नको लागि मसँग एउटा कमान्ड छ that is called create. त्यसपछि मैले डेटाबेसको डेटाबेस र डेटाबेसको नाम दिन्छु। ओके, सो नेम के छ भन्दाखेरि my courses भनेर मैले नाम दिन्छु। ओके, सो यो भयो। अब यसलाई सिलेक्ट गरिदिन्छु। सिलेक्ट गरिसकेपछि यो अप्सनमा गएर रन गरिदिन्छु। And then we can see यहाँ create courses one row affected database चाहिँ क्रिएट भयो मेरो चाहिँ। Okay, we can see here. ल, नाउ अब मलाई यसलाई युज गर्नु पर्यो। मैले यहाँ पनि गएर हेर्न सक्छु मेरो डेटाबेसहरू क्रिएट भएको हुन्छ। स्किमाज एडमिनिस्ट्रेसन र स्किमाज गरेर मैले रिफ्रेस गरेँ भने we can C मेरो डेटाबेस क्रिएट भएको छ। अब मलाई यसलाई युज गर्नु पर्यो। ओके, युज डेटाबेस, because किन युज गर्नु पर्यो त भन्दाखेरि मलाई यहाँ त धेरै डेटाबेसहरू क्रिएट भएको हुन्छ। अब मैले काम गर्ने जुन टेबल क्रिएट गर्ने काम, भ्यालु इन्सर्ट गर्ने कुराहरू या अरू अरू एक्टिभिटिजहरू जुन मैले यो कोर्सेस भन्ने डेटाबेसमा गर्नु पर्यो, त्यहाँनिर चाहिँ मैले के गर्नु पर्यो, अब यसलाई युज गर्नु पर्यो। सो त्यसको लागि के छ, युज COURSES courses, ठिक छ। अब म यसलाई सेलेक्ट गर्छु अनि यसलाई रन गरिदिन्छु। जस्तो मानौँ यो पनि हाम्रो कोड हो, यो पनि हाम्रो कोड हो। अब एक्जिक्युट गर्ने बेला मानौँ मलाई यसलाई मात्र एक्जिक्युट गर्नु छ भने मैले यसलाई सेलेक्ट, यतिलाई मात्र सेलेक्ट गरेँ, एक्जिक्युट गरेँ। अब यो अलरेडी एक्जिक्युट भइसकेको छ, म यसलाई फेरि यतिलाई सेलेक्ट गरेर एक्जिक्युट गर्छु। ओके, यस युज कोर्सेस भन्यो। अनि यो चाहिँ हाम्रो के भयो, कमेन्ट्सहरू भयो। अब युज कोर्सेस भइसकेपछि मैले यसलाई टेबल क्रिएट गर्छु। Create a table, table course info in the database COURS। यो कोर्सेस भन्ने डेटाबेसमा म मेरो एउटा टेबल क्रिएट गर्छु। सो मैले टेबल, त्यसपछि आएर टेबलको क्रिएट टेबल अनि दिएँ टेबलको नाम कोर्स इन्फो भनेर। ओके, सो मैले सबैभन्दा पहिला नाम दिन्छु कोर्स CID, कोर्सको आइडी, यसको डेटा टाइप हुन्छ इन्टेजर, यो हुन्छ अटो इन्क्रिमेन्ट र यसलाई मैले गर्छु प्राइमरी की। ओके, सो यो अहिले बुझिँदैन, नेक्स्टमा हामी बुझ्छौँ यसको बारेमा। Courses info COURSE course name varchar 50 not null र युनिक पनि भयो। इन्स्ट्रक्टर परेन यसमा, varchar भयो। कोर्स फी इन्टेजर, त्यसपछि आएर नट, ल यसलाई पनि हामी के गरिदिउँ भने इन्टेजर मात्र राखिदिउँ र यसरी गरिदिउँ। ओके, सो एउटा टेबल क्रिएट गर्छ कोर्स इन्फो भनेर, त्यहाँ कोर्सको आइडी, कोर्सको नेम र कोर्सको फी राखिन्छ। मलाई यो सबैलाई एक्जिक्युट गर्नु पर्यो, सबैलाई सेलेक्ट गरेँ र एक्जिक्युट गरेँ। ओके, यहाँनिर मेरो इरर देखाइरहेको छ, integer auto increment primary key एकैपटक हुँदैन भनेको छ। लाइक ओके, सो यो चाहिँ गरियो हामीले होइन, यो चाहिँ सिलेक्ट गरिएन अघि। सो मैले यसलाई पनि सिलेक्ट गरेँ एकैचोटि। Now it is running. Okay, so now let us see हाम्रो टेबल कस्तो बनेछ त। सो कोर्स इन्फो, सो यो हामीले भर्खरै क्रिएट गरेको छ। यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि सो होइन कि मैले के गर्नु डिस्क्राइब कोर्स इन्फो यो गरेँ एन्ड then यसलाई मैले एक्जिक्युट गरिदिएँ। यसरी बनिरहेको छ। CID integer value छ, नल कि नो, यो चाहिँ यो प्राइमेरी की हुन्छ, अनि एक्स्ट्रा चाहिँ अटो इन्क्रिमेन्ट छ, कोर्स फी यो नल चाहिँ हुन पायो किनकि भ्यालुजहरू यसरी हुन सक्यो। ओके then अब यो हामीले एउटा टेबल क्रिएट गरियो है। टेबल क्रिएट गरिसकेपछि मैले अब यसमा के गर्न पाउँछु त भन्दाखेरि अब हामीले के के गर्न सक्छौँ यसमा, we can अल्टर the things है। अल्टर the things भनेको केही कुराहरू चेन्ज गर्न सकिन्छ। फर इक्जाम्पल मलाई यो CID भन्ने जुन नाम छ यसलाई चेन्ज गर्न मन लाग्यो अरे है। Change the name of column CID to course ID मा चेन्ज गर्नु पर्यो। Then मैले के गर्छु, अल्टर टेबल, टेबलको नेम पछि हामीसँग कोर्स इन्फो छ हैन, त्यसपछि आएर रिनेम कलम गर्नुपर्ने हुन्छ। CHANG change, पुरानो कलमको नेम के छ CID छ, अब नयाँ कलमको नेम के हुन्छ कोर्स, COURSE course ID छ, त्यसको डेटा टाइप के छ इन्टेजर टाइप छ। नाउ यसलाई पनि हामी गरौँ रन। ल यो रन भयो है। अब के भयो त, चेन्ज भयो कि भएन भनेर हेरौँ। So let us see, describe course info, yes course ID change भयो, अरू केही पनि चेन्ज भएको छैन। ओके, सो then अब म के गरिदिन्छु त भन्दाखेरि कोर्सको नाम त चेन्ज भयो है, name of course, sorry name of column change भयो। Then add a column to a table. अब मलाई एड कलम गर्नु पर्यो। Let us see, alter table course info, अनि त्यसपछि आएर एड कलम गर्नु, एड कलम QLUMN column, त्यसपछि आएर DURN duration, त्यसपछि आएर varchar 5 मात्र राखिदिन्छु है, ड्युरेसन varchar 5, यसलाई रन गरिदिन्छु। एन्ड then यो भयो। Let us see भएको छ कि भएको छैन। डिस्क्राइब कोर्स इन्फो, कोर्स इन्फोमा भयो, ड्युरेसन पनि एड भएको छ। ओके, सो म फेरि यहीँ रन गरे पनि हुन्थ्यो, मैले यतापट्टि ल्याएर रन गर्दै पनि भयो, यसमा केही भएन। सो then let us see, अब एड कलम पनि भयो। मलाई के गर्नु पर्यो भन्दाखेरि यसको अब change the data type of column, यो डेटा टाइप कलमलाई चेन्ज गर्नु पर्यो अरे मैले है। अघि मैले कलमको नेम चेन्ज गरेको थिएँ होइन, यसको डेटा टाइप चेन्ज गर्नु पर्यो। फर इक्जाम्पल यो varchar छ भने मैले यसलाई के राख्नु पर्यो, टेक्स्ट राख्नु पर्यो या अरू कुनै राख्नु पर्यो। सो मैले के गरिदिन्छु यहाँ, again I will go here and see what to do. Okay, so alter table के छ, कोर्स इन्फो छ होइन, मोडिफाई कलम, कलमको नेम के छ, रेसन, ड्युरेसन छ। मैले varcharलाई के गरिदिन्छु, टेक्स्ट गरिदिन्छु। ओके, ल अब यहाँ गएर हेरौँ, यसलाई फेरि एकचोटि रन गरौँ। ए ड्युरेसन अहिले के भयो, टेक्स्ट भयो। सो now अब मलाई के गर्नु पर्यो त भन्दाखेरि एउटा, ल हामीले यो पनि सक्यौँ होइन, set default rename the column पनि सक्यौँ, एड कलम पनि सक्यौँ। अब एउटा के गर्छौँ भन्दाखेरि ड्रप the कलम पनि हेर्छौँ। ओके, let us see अब कसरी ड्रप गर्ने त column. Remove or drop the column. So let us see, okay, what to do here. Alter table course info अनि आएर रिमुभ कलम के छ भन्दाखेरि कलमको नेम के छ हामीसँग, कलमको नेम मानव यो ड्युरेसन भन्ने कलममा हटाइदिन्छु, DURATION duration. Remove कलम ड्युरेसनमा यहाँ देखाइरहेको छ, यसमा इरर रिमुभ हुँदैन, यहाँ के हुन्छ ड्रप हुन्छ, ड्रप कलम ड्युरेसन। यसलाई पनि हामी के गरिदिउँ, रन गरिदिउँ। ल भयो। त्यसपछि यहाँ गएर हेरौँ फेरि एगेन, यो भयो। ओके, सो आफ्टर this अब मैले एउटा के गर्छु भन्दाखेरि सेट डिफल्ट भ्यालु क्रिएट गर्छु। Create a default value. Default value भनेको फर इक्जाम्पल अलरेडी कुनै भ्यालुजहरू दिएको हुन्छ। यहाँ जाउँ, यहाँ कोर्स फी भनेको छ नि, कोर्स फीमा मानव मैले सबै कोर्सलाई अहिले 20,000 रुपिस राखिदिन्छु। ओके, ल हेरौँ।
सो अब मैले के गर्छु त यसमा भन्दाखेरि क्रिएट अ डिफल्ट भ्यालु गर्छु है। सो मैले डिफल्ट भ्यालु चाहिँ के गर्नु पऱ्यो, कोर्स फी सबैमा 20,000 राखिदिनु पऱ्यो। सो अल्टर टेबल अनि कोर्स इन्फो मोडिफाई, त्यसो आएर के छ भने हामीसँग यहाँ कोर्स फी छ होइन, मोडिफाई कलम कोर्स फी, यसको डेटा टाइप र 20,000 रुपिस। यसको के हुन्छ, यहाँनिर गएर डिफल्ट कति हुने भयो, FAULT default 20,000 हुने भयो। मैले यसलाई पनि रन गरेँ। ओके, कोर्स फीको कोर्स इन्फो के छ, course COU, sorry spelling mistake भएको छ यहाँ, CORUSE course fee. ल यसरी हाम्रो मोडिफाई भयो। ओके, सो यसमा हामीले के के सिक्यौँ त भन्दाखेरि क्रिएटिङ गर्न सिक्यौँ, एडिङ रिमुभिङ कलम्सहरू सिक्यौँ, and then we will start to insert the values in the columns है। अब कलम्समा भ्यालुजहरू कसरी इन्ट्री गर्ने त्यो हेर्छौँ। ओके, सो मैले यहाँ भ्यालु इन्सर्ट गरेको छु होइन। Let us see how to insert the values in columns. Okay, so मैले यसलाई एकछिनमा हटाइदिएँ। Now insert into कलमको नेम दिनु पर्यो। कलमको नेम हामीसँग के छ, कोर्स इन्फो होइन। त्यसपछि आएर मलाई त अब स्पेसिफिक कलममा चाहिँ भ्यालु पास गर्नु परेको छ। ओके, किन भन्दाखेरि मेरो यो कोर्स आइडी अटो इन्क्रिमेन्ट छ, भ्यालु अटोमेटिकली दिन्छ, यसलाई मैले डिफल्ट भ्यालु सेट गरेको छु। ओके, मैले भ्यालु दिनुपर्ने छ कोर्स नेमलाई मात्र। सो मैले यहाँ कलमको नेम पनि दिन्छु, URSE course name भनेर, अनि यहाँ दिन्छु SERT, insert भयो भ्यालुज। ल मोबाइल एप्स डेभलपमेन्ट, ल यो मेरो कन्टेन्ट भयो है। मलाई यसलाई रन गर्नु छ, सो मैले यसलाई सिलेक्ट गर्छु एन्ड ल रन भयो। अब यहाँ गएर हेरौँ, यसरी पनि हुने भयो। ओके, सो now यो डिफल्ट भ्यालु जुन छ यसलाई मैले चेन्ज गर्नुपर्ने भयो अब है। चेन्ज the default value, यो डिफल्ट भ्यालुलाई हटाएर मैले अब अटोमेटिकली आफ्नो भ्यालुजहरू चाहिँ दिन पाउनु पर्ने भयो है। जस्तो मानव सबैको कोर्स फी त 20,000 त हुँदैन नि त, कसैको 15,000 हुन्छ, कसैको 25,000 हुन्छ। सो मैले के गरिदिन्छु भने अब यसको डिफल्ट भ्यालुको जुन यो सेट छ त्यसलाई चाहिँ म हटाइदिन्छु। ओके, सो यसको यो जुन डिफल्ट छ यसलाई हटाउनको लागि हामी के गर्छौँ भन्दाखेरि अल्टर टेबल, यो कोर्स फी भन्ने मेरो कलम नेम छ, अल्टर कलम कलम यो भयो। यसलाई म के गर्छु, रिनेम गरिदिन्छु। एन्ड then यसले के भन्छ, इरर फाल्यो, COURSE does not exist भन्छ है। किन एक्जिस्ट भएन त भन्दाखेरि CROUSE course fee भन्ने टेबलै छैन भन्छ त। कोर्स फी होइन, कोर्स COURSE course info, यो चाहिँ हाम्रो टेबलको नाम भयो। ओके, एगेन के छ, कोर्स इन्फो भने चाहिँ छैन र हाम्रो कलमको नेम। ओके, यहाँ कोर्स इन्फो भनेर छ, COURSE course info, यहाँ यो मेरो मिस्टेक भएछ, CORUSE course fee run, ल रन भयो। हाम्रो डिफल्ट भ्यालु छ यसमा है। सेलेक्ट एस्ट्रिक फ्रम this यहाँ आउँछ। अब मलाई डेटा इन्ट्री गर्नु पर्यो भने मैले के गर्नु पर्यो त भन्दाखेरि कोर्स फी पनि यहाँनिर अलरेडी दिनु पर्यो है। अब यसलाई मैले एकपटक रन गरेर हेरौँ, यहाँ इरर फाल्छ, किन भन्दाखेरि मैले फी चाहिँ दिएको छैन। अब मलाई यहाँ के दिनु पर्यो, यसैमा गएर मोबाइल एप्स डेभलपमेन्ट चाहिँ भइसक्यो। मैले के गरिदिन्छु भन्दाखेरि डेटा एनालाइसिस सर्भिसेस यो एउटा भयो, अनि यसको प्राइस म राखिदिन्छु 50,000, यो भयो। अब कोर्स फी पनि भयो, अनि यहाँ गएर CORSE CORUSE course fee, CORUSE CORUSE course fee पनि छ। यो यसको लागि, यो यसको लागि। Now this and this. ल, हाम्रो रन भयो। यसरी एस्ट्रिक गरेर हेरौँ एन्ड then run हुन्छ यो। Okay, so this was manually entering data है। अब मलाई डेटा यसरी म्यानुअल गरेर इन्ट्री गरेर पोसिबल हुँदैन। सो मैले के गर्छु, डेटालाई अब इम्पोर्ट गर्छु from my pre existing file है। इम्पोर्ट डेटा। ल, इम्पोर्ट डेटा गर्नको लागि अब के गर्ने त, let us see now. So यहाँनिर मसँग एउटा सिएसभी फाइल छ है। सिएसभी फाइलमा के छ त भन्दाखेरि these are some data, यो कोर्सको नाम पनि छ र फी पनि छ। ल एकचोटि हेरौँ यहाँ। And then this data should be inserted into the केमा त भन्दाखेरि हाम्रो डेटाबेसमा इन्सर्ट गर्नुपर्ने छ। मैले यसलाई क्लोज गरेँ र यो सेम डेटा मैले क्लोज गरेर ल्याउँछु, टर्न सेभ भनिदिन्छु। Now this file should be imported in my MySQL database. So म के गर्छु भन्दाखेरि कोर्सेसमा जान्छु, टेबल्समा यहाँ क्लिक गर्छु एन्ड then ल यहाँ क्लिक गरिसकेपछि यो गरे पनि भयो। यहाँनिर यो सेलेक्ट एक्सट्र्याक्ट फ्रम कोर्स इन्फोमा गएर यहाँनिर एक्सपोर्ट एन्ड इम्पोर्टको अप्सन देखिन्छ। यहाँनिर म इम्पोर्ट डेटामा क्लिक गर्छु है। यसमा क्लिक गरिसकेपछि फाइलको पाथ दिनुपर्ने हुन्छ मलाई। फाइलको पाथ डेस्कटपमा छ, त्यसपछि कोर्स फी भनेको छ। नेक्स्टमा गएँ, नेक्स्टमा गएँ। अब यसले के भन्छ भन्दाखेरि युज एक्जिस्टिङ टेबल भनेको छ, क्रिएट अ न्यू टेबल भनेको छ। मैले युज एक्जिस्टिङ टेबल गर्छु किनकि मेरो सबै स्ट्रक्चरहरू निक्लिसकेको छ। ओके, ल then नेक्स्टमा गएँ, कोर्स आइडी र यसरी आउँछ। मैले सबै ठिक छ, इन्कोडिङ ठिक छ, मेरो कलमको सोर्सको कलमको नाम र डेस्टिनेसन कलमको नाम, कोर्स भनेपछि कोर्स आइडीमा मिल्यो, फी भनेपछि कोर्सको फीमा मिल्यो, कोर्स आइडी मैले बाई डिफल्ट दिन्छु, यसमा केही गर्दिनँ, कोर्स नेममा मिलाइदिएँ। Okay, then next one, next. ल अब नेक्स्ट गरिदिउँ, मेरो 20वटा रेकर्ड इम्पोर्ट भयो अनि त्यो गरिदिउँ finish. Now let us see कतिवटा डेटा आयो त मेरो। Okay, these are data that all imported भयो है। यो कोर्सबाट डेटाहरू यसरी इम्पोर्ट पनि गरेँ मैले। ल सो then यो अनि यतापट्टि कोर्स आइडीको मैले अटो इन्क्रिमेन्ट दिएको थिएँ, प्राइमेरी यो अटोमेटिकली दियो र यो भ्यालु र यो भ्यालु चाहिँ मेरो इम्पोर्ट भयो। So this was all about importing the data into SQL database. Okay, अब यो एक्सेल फाइललाई रिड गर्नुको लागि हाम्रो एक्सेल फाइललाई डाइरेक्टली रिड चाहिँ गर्दैन माइक्रोसफ्ट एसक्युएलले होइन। माइक्रोसफ्ट एसक्युएललाई सिएसभी एक्सेल फाइललाई सिएसभी फर्मेटमा सेभ गर्नुपर्ने हुन्छ and then it can be load according to our requirements. Okay, so this was all about loading files and creating tables, altering tables, adding, dropping columns हरू हैन। This was all about. Now insert पनि भयो। अब हामीले हेर्छौँ सेलेक्ट कसरी गर्ने इन नेक्स्ट क्लास।